यो बैंकिङ प्रणालीमा म ज्ञाता होइन, अब हाम्रा ब्याङ्कर साथीहरू रिसाउनु पनि भयो, मैले उहाँहरूलाई सुदखोर भन्न खोजेको होइन। जुन हाम्रो पैसा छ जिडिपी बराबर, जिडिपी भन्दा पनि अझ बढी ब्याङ्कमा जुन पैसा छ, त्यसो हुँदाखेरि पनि खालि 100-200जना मान्छेले मात्रै त्यो प्रयोग गरिरहेका छन्, आम जनताले त्यो प्राप्त गरेका छैनन् भन्ने जुन तथ्याङ्कले देखाउँछ। त्यसले बैंकिङ प्रणालीमा सुधार गर्नु पर्यो। त्यसो नगरेसम्म जसले लगानी गर्न चाहेको छ, उद्योग धन्दा आदिका जुन हामीले कुरा गरिराखेका छौँ, जो नव युवाहरू जुन आएका छन्, नव प्रदर्शनमा चाहिँ रुचि राख्ने युवाहरू छन्, नयाँ व्यवसाय गर्न चाहने मान्छेहरू छन्, उनीहरूले पैसा नपाउने, तर केही मान्छेले चाहिँ त्यही पैसाको खेलो, पैसाले पैसा चाहिँ थप्ने मात्रै जुन काम भइरहेको छ, यसमा बैंकिङ क्षेत्रको सुधार गरौँ। यसको डिटेलमा म जान्न ज्ञाता पनि होइन, यसलाई चाहिँ यहाँहरूले थाहा नै छ, तर यो ठिक छैन, यसलाई ध्यान दिउँ भन्ने मेरो आग्रह छ। र अर्को यस सँगसँगै जोडेर म के भन्न चाहन्छु भने धेरै साथीहरूले यो गरौँ त्यसो गरौँ उसो गरौँ भन्नुभयो, तर पैसा आउँछ, पुँजी चाहियो नि त, क्यापिटल चाहियो, क्यापिटल र टेक्नोलोजी, पुँजी र प्रविधि चाहियो। त्यो नभएसम्म अर्थतन्त्रको आधुनिकीकरण चाहिँ हुन चाहिँ सक्दैन भने त्यसको निम्ति पुँजी हाम्रो आफ्नो देशभित्रको पुँजी सञ्चय कसरी गर्ने, हाम्रो बानी चाहिँ अहिले पनि सांस्कृतिक ढङ्गले पनि बढी फजुल खर्च गर्ने, गरिब छ त्यसले पनि यति धेरै चाहिँ खर्च गर्छ, चाडबाड र भोज भतेर र तातोन छारो चाहिँ गरेर हुँदाहुँदै व्रतबन्ध गर्ने, गुन्यौँ चोल्यो भन्ने चल्नै हराइसकेका। त्यसो गरेर गरिबले पनि अनावश्यक ढङ्गले चाहिँ खर्च गर्ने जुन प्रवृत्ति छ यसलाई रोकेर कन्जम्सनमा अनावश्यक खर्च गर्ने होइन, बचत गर्ने र लगानी गर्ने, यो हामीले सिकाउँ। र रेमिटेन्सबाट विदेशबाट जुन कमाएको पैसा छ त्यो पनि घर घरेलु गरेर छोराछोरीलाई चाहिँ सहर बजारमा राखेर बोर्डिङमा पढाएर खर्च गर्ने होइन, त्यो पनि तिमीहरूले चाहिँ एउटा पुँजी सञ्चय गरेर लगानी गर भन्ने ढङ्गले पुँजी सञ्चयको चाहिँ क्यापिटल फर्मेसनको चाहिँ पुँजीकरणको नीति, स्पष्ट नीति चाहिँ हामीले चाहिँ बनाउनु पर्यो र हामी सबैले एउटा त्यो संस्कृति पनि विकास गर्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। मैले यो संरचनात्मक सुधारको कुरा गरेँ, अलि अलिकति अप्रासङ्गिक लाग्न सक्छ, तर मलाई चाहिँ यी कुराहरू नसुधारेसम्म अरूले हुन्न भनेर मैले यो भन्दैछु। र सातौँ कुरा चाहिँ सांस्कृतिक रूपमा हाम्रो जुन संस्कृति छ, हाम्रा दलितहरू जो चाहिँ शिल्पी पनि भनिन्छ, विभिन्न शिल्पका मालिक उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई नै त्यसबाट जुन बेदखल जुन गरिएको छ र विभिन्न सिप सिकेकाहरूलाई पनि उनीहरूले चाहिँ सुविधाहरू दिने राज्यले र त्यसलाई प्रश्रय दिने आदि हामीले जुन काम गर्नुपर्ने ठाउँमा उनीहरूलाई नै हेप्ने जुन प्रवृत्ति छ, यसलाई चाहिँ विशेष योजनाहरू चाहिँ बनाएर हामीले चाहिँ शिल्पीहरूको सिपको विकास गर्न, उनीहरूको जुन सिप परम्परागत सिप छ त्यसलाई चाहिँ आधुनिक उद्योग र व्यवसायमा परिणत गर्नलाई ध्यान दिने विषय एउटा। अर्को चाहिँ जुन महिलाको जुन श्रम छ, महिलाको श्रमको गणना, घरेलु जुन श्रम हुन्छ महिलाहरूले गर्ने श्रम, त्यसो गणना हुनुपर्यो, त्यो चाहिँ अर्थतन्त्रमा जोडिनु पर्यो र महिलाहरूले त्यस बापत चाहिँ उहाँहरूले पाउनुपर्ने आवश्यक सेवा सुविधा अथवा सम्मान जे हो त्यो प्राप्त गर्नु पर्यो। महिलाले जुन बढी काम चाहिँ महिलाले बढी गरिरहेछ, तर उनीहरूको महिलाको श्रम चाहिँ हाम्रो चाहिँ यो गणनामा चाहिँ आउँदैन। त्यसैले यसलाई सुधार गर्ने र महिलाको चाहिँ श्रम र सिपको सदुपयोग गर्ने ध्यान पुर्याउनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। र आठौँ यसमा अन्तिम बुँदा चाहिँ जुन एनआरएन हुनु, जुनसुकै देशमा पनि यो क्रान्तिको बेला, औद्योगिक क्रान्तिको बेलामा जो विदेशमा जान्छन् आफ्ना अगुवा नागरिकहरू, पढे लेखेका मान्छेहरू पढ्न जान्छन्, घुम्न जान्छन्, बस्न जान्छन्, तिनले जुन धन सिप आर्जन गर्छन् तिनीहरूले लगानी गरेर मात्रै त्यो देशमा औद्योगिक क्रान्ति भएको छ। चाहे भारत भन्नु, चाहे चिन भन्नुहोस्, चाहे फिलिपिन्स भन्नुहोस्, चाहे मलेसिया भन्नुहोस्, सबै देशमा त्यही हुन्छ। त्यसैले हाम्रो पनि पहिलो दोस्रो पुस्ताका मानिसहरू विदेशमा गएर जुन धन सिप ज्ञान आर्जन गरेका छन् तिनलाई देशभित्र लगानी गर्ने एउटा वातावरण हामीले बनाउनै पर्छ। र खास गरी हाम्रो ब्रिटिस गोर्खा भनेर हामीले पहिल्यैदेखि 200 वर्षदेखि विदेशमा गएका हाम्रा नागरिकहरू जुन विदेशी सेनामा छन्, अहिले त्यहीँ नै उनीहरूले नागरिकता दिएको हुनाले हामीले चाहिँ नागरिकता नदिने, दोहोरो नागरिकता, त्यसले गर्दाखेरि यहाँको सम्पत्ति समेत बेचेर जुन विदेश जाने यस्तो चाहिँ गलत काम जुन भइरहेको छ। त्यसैले हाम्रा ब्रिटिस गोर्खाको हकमा त उनीहरूको नागरिकताको निरन्तरता दिनै पर्यो, तर अरू जुन एनआरएन छन् तिनलाई पनि कमसेकम 3 पुस्तासम्म दोहोरो नागरिकता दिने हो भने उनीहरूले चाहिँ आफ्नो सम्पत्ति बेचेर पनि जाँदैनन्, बरु उताको चाहिँ लगानी यहाँनिर उनीहरूले ल्याउँछन्। यसो गर्दा हाम्रो जस्तो देशमा केही बिग्रँदैन। कता कता हाम्रो देशमा फेरि विदेशी जम्मै ओहिरिएर चाहिँ यो देश डुब्ने हो कि भन्ने जुन खतरा कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। हाम्रा एनआरएनहरूलाई देशभित्र ल्याउने, आफ्नो सम्पत्ति यहीँ राख्ने, लगानी गर्ने वातावरण हामीले बनायौँ भने त्यसले चाहिँ यो औद्योगिकरणको प्रक्रियालाई बल दिन्छ र त्यसलाई देखेर चाहिँ अरू चाहिँ आउँछन् भन्ने मलाई चाहिँ राख्छ। यतापट्टि ध्यान पुगोस्। अब यो मैले अलिकति संरचनात्मक सुधारको कुरा मैले गरेँ। अब प्राथमिकता बारेमा उहाँले भनिसक्नु भएको छ, त्यसैलाई मैले संक्षिप्तमा म राखेर म अन्त्य गर्न चाहन्छु। प्राथमिकता कृषिलाई प्राथमिकता दिने कुरा सही छ, किनकि सबभन्दा बढी रोजगारी सिर्जना हुने हाम्रो जनताको आय स्रोत पनि त्यही भएको कारणले गर्दा कृषिको रूपान्तरणमा नै हामीले पहिले जोड दिनुपर्छ। त्यसको निम्ति चाहिँ वैज्ञानिक भूमि सुधार र त्यसमा किसानहरूलाई सुधार, मसिनीकरण लगायतका सेवा सुविधाहरू चाहिँ सबै दिएर कृषि औजार कारखाना खोल्न पाए गजब हुन्थ्यो। मेरो पालामा त्यो हामीले सुरुवात पनि गरेका थियौँ, पछि फेरि बन्द भयो। जे गरे हुन्छ कृषिलाई नै, कृषिको रूपान्तरणलाई नै पहिलो प्राथमिकता दिने कुरा सही छ। सँगसँगै जुन विदेशमा मान्छे रोजगारीको निम्ति खोजीमा गएका छन् तिनीहरूको अधिकांश पृष्ठभूमि किसानै हो, तिनीहरू गाउँकै मान्छे, कृषिले रोजगारी नदिएर तिनीहरू बाहिर गएका हुन्। त्यसो भएको हुनाले ती जुन किसान कृषिको आधुनिकीकरण गरेर जति त्यहाँ खपत हुन्छ त्यो रोजगारी त्यहाँ ठिक छ, तर त्यतिले त हुँदैन, त्यो त घटाउँदै लानुपर्छ भने जुन बचेको जुन त्यो श्रम छ त्यसलाई चाहिँ स्वरोजगार योजनाहरू जुन हामीले विभिन्न कालखण्डमा गऱ्यौँ, म अर्थमन्त्री छँदा पनि गरेँ, तर पछि अलिक विकृत हुँदै गयो, त्यसलाई परिमार्जन गरेर उनीहरूलाई चाहिँ बिना धितो चाहिँ एउटा चाहिँ ऋण दिने, त्यसको चाहिँ उनीहरूलाई बजारको व्यवस्थापन पनि गरिदिने आदि आदि सुविधाहरू दिएर रोजगारी, कृषि र रोजगारीलाई पहिलो प्राथमिकता दिने भन्ने कुरा सही छ। यसलाई चाहिँ गम्भीरतापूर्वक कार्यक्रममा आओस् भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा, हामीले चाहिँ पूर्वाधार नै औद्योगिकरण गर्नुको निम्ति पूर्वाधारमा नै जोड दिनुपर्छ। त्यहाँ अलिकति जो चाहिँ शब्द परेको छ, मेरो चाहिँ आग्रह छ, जो हामीले राष्ट्रिय गौरवको योजना, रूपान्तरणकारी योजना भनेका छौँ, त्यसलाई निश्चित समयभित्र पुरा गर्ने, अहिले किटा नै गर्नुहोस्। किनकि मेरो पालामा त्यहाँ त्यति बेला जसको त्यसको व्यवस्थापन छ त्यसलाई पटक पटक चेन्ज गरिन्थ्यो, व्यवस्थापन चेन्ज गरेर नपाइने पनि त्यहाँ नियम बनाएको थिएँ मैले। सँगसँगै र बजेटको पनि त्यसलाई अभाव हुन नदिने, अन्यत्रको बजेट कटाएर पनि त्यसमा राख्ने भन्ने थियो, त्यो चाहिँ गर्नुपर्छ तपाईँ। त्यसैले मेरो विनम्र आग्रह छ, अब हामीले चाहिँ जुन राष्ट्रिय गौरवको योजना र रूपान्तरणकारी योजना भनेका छौँ तिनलाई प्राथमिकता दिउँ। ठुला पूर्वाधार योजना, सडक, हवाई मार्ग, ऊर्जा, सिँचाइ लगायतका जुन गौरवको योजना छन् त्यसलाई पुरा गर्नमा प्राथमिकता दिउँ। र तेस्रो कुरा चाहिँ शिक्षाको जुन राज्यले जिम्मेदारी लिने भनियो त्यसलाई चाहिँ आवश्यक बजेटको कुनै हिचकिचाहटै नगरिकन 20% शिक्षालाई, 10% स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ दिनैपर्छ। त्यसो गरेर मात्रै यसको सुधार आउँछ, यसमा किन्तु परन्तु नगरियोस् भन्ने मेरो आग्रह छ। त्यसपछि उद्योग, पर्यटन लगायतका क्षेत्रमा प्राथमिकता दिने कुरा परेको छ, त्यसलाई विशेष ध्यान पुगोस्। र खास गरी IT कुरा चाहिँ अलिकति छुट्या छ, अलिक जोड पुगेको छैन, किनकि अहिलेको जमानामा चाहिँ यो IT घरमा बसी बसिकन हाम्रा युवाहरूले चाहिँ विशेष राम्रो ज्ञान आर्जित पनि गरेका छन्, यहाँ बसी बसिकन पनि उनीहरूले कमाउन पनि सक्छन् तिनीहरूलाई। र यो रिसर्च एन्ड डेभलपमेन्ट, यो अध्ययन, यो अनुसन्धानको क्षेत्रलाई पनि हामीले ध्यान चाहिँ दिनुपर्छ नव प्रवर्धन गर्नको निम्ति। एउटा व्यक्ति हाम्रो चाहिँ यो पुन्जीले आफैले नै सुरुवात जुन गर्नुभएको छ, राज्यले नै यस्ता अनुसन्धान केन्द्रहरूलाई बनाएर उद्योगको निम्ति, कृषिको निम्तिलाई पनि बल पुग्ने ढङ्गले चाहिँ ध्यान दिनुहोला भन्ने चाहिँ मेरो प्राथमिकतामा आग्रह छ। र पाँचौँ मेरो प्राथमिकता कुरा चाहिँ यो सामाजिक सुरक्षा दिएका छौँ हामीले, एकदम छरिएको छ, कहीँ दोहोरिएको छ, पाउनु नपर्ने धनी मान्छेले पनि लिइराखेको छ। वृद्ध भत्ता त दिएका छौँ, जसको आफै करोडपति छ, छोरो अरबपति छ भने तिनलाई वृद्ध भत्ता किन त्यहाँ दिइराख्नु पर्यो? त्यसैले हामीले त्यसको राम्रो अभिलेखीकरण गरेर बरु एकीकृत ढङ्गले हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्नुपर्छ। अहिले त basic income, universal basic income अथवा चाहिँ अल्ट्रा युनिभर्सल बेसिक इन्कम भन्ने चाहिँ चलन पनि आइसकेको छ। त्यसले गरिबको रेखामुनि भएका मानिसहरूको चाहिँ पहिचान गर्ने, सहरका गाउँका तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ बेसिक जुन इन्कम छ त्यो बराबर उनीहरूलाई व्यवस्था गरिदिने, अरूको हकमा पनि हामीले नदोहोरिने गरी सामाजिक सुरक्षालाई चाहिँ एउटा व्यापक ढङ्गले गरेर त्यसको चाहिँ मुख्य रूपमा स्थानीय तहलाई नै बलियो बनाएर गरौँ, किन उनीहरूलाई पनि त्यो कुरो सब थाहा हुन्छ र त्यो चाहिँ घर घरमा लगेर दिने व्यवस्था पनि गर्नु पऱ्यो। स्थानीय निर्वाचन चुनावमा म गएँ, मेरा 102 वर्ष गुरु हुनुहुन्थ्यो, मैले ट्विटमा लेखेको पनि थिएँ। गुरुलाई मैले गुरु केही छ, मैले चेलाको हैसियतले गर्नुपर्ने सेवा भने, बाबु केही छैन, सब राम्रो छ, खालि यो 102 वर्षको मान्छे त्यो भत्ता लिन जानु नपरे हुन्थ्यो भन्नुभयो गुरुले। बडो मलाई मन छोयो, त्यसले मैले भनेको पनि हुन्छ गुरु म यो कुरो भन्छु भनेको थिएँ मैले। त्यसैले कमसेकम 80 वर्षभन्दा बढी नआएका नागरिकहरूलाई चाहिँ घर घरमै चाहिँ भत्ता चाहिँ लगेर दिने यो व्यवस्था चाहिँ गरिदिने काम चाहिँ होस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अब अन्तिममा चाहिँ यो वातावरणीय प्रश्न अहिले हाम्रो पूर्व प्रधानमन्त्रीले राखेर जानुभयो, सबैले राख्नुभयो। हाम्रो यो हिमाली भेग अत्यन्त कमजोर एउटा पछिल्लोचोटि बनेको हिमाली श्रृङ्खला भएको हुनाले हाम्रो चाहिँ अत्यन्त कमजोर पनि छ यो। फेरि हिमालको आफ्नै महत्त्व पनि छ र हाम्रै कारणले गर्दा भन्दा नि अन्तर्राष्ट्रिय रूपमा जुन खालको कार्बन उत्सर्जन बढेको कारणले गर्दा, तापक्रम बढेको कारणले गर्दा हिमनदीहरू हिमालयहरू पग्लने आदि समस्या जुन बन्दैछ, यसलाई चाहिँ हाम्रो तर्फबाट पनि उचित ध्यान दिनैपर्छ र त्यसको निम्ति बजेटमा चाहिँ कुनै पनि प्रकारको कन्जुसाइ नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यिनै शब्दका साथ अन्त्यमा म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले सपना देख्नुपर्छ। हामी सधैँ गरिब छौँ, गरिब रह्यौँ, गरिबै हुन्छौँ भन्ने होइन। हामी जस्तै देश हाम्रै जीवनकालमा धनी र सम्पन्न भएका छन्, हामी पनि अब हुन सक्छौँ। यही अठोटका साथ अगाडि बढौँ र यो वर्षको बजेट यो चाहिँ अहिले चुनावको मुखको अन्तिम अर्थ भन्ने अर्थमा होइन, रूपान्तरण काम गर्न, नयाँ काम गर्न, राम्रो काम गर्न, शुभ काम गर्न कहिले पनि चाहिँ ढिलो चाहिँ हुँदैन। यसको एउटा सुरुवात होस् र एउटा ठुलो ब्रेक थ्रु चाहिँ यो होस् भन्ने शुभकामनासहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।